ओम नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ अनि साम्ब सदा शिवजीको आशीर्वाद अनि कृपाले सबैजना स्वस्थ, व्यस्त अनि आनन्दित रहनुहुन्छ होला। यही नै भगवान भोलेनाथसँग प्रार्थना गर्दै तपाईहरूको लागि सतबीज छर्ने यिनी बालाचतुर्दशीको दिनमा शुभ साइत कति बजे रहेको छ र कता फर्केर जुन सतबीजहरू छर्ने र हाम्रो पितृहरूलाई अक्षय सुख प्राप्ति हुने गर्दछ र कसले सतबीज छर्नु पर्दछ र मृत्यु वरण गरेका पितृहरूलाई कसरी आह्वान गरेर कसरी दीपदान गर्नाले हाम्रा पितृहरूलाई जुन भगवान शङ्करजीले उद्धार गर्नुहुन्छ त, जुन बालाचतुर्दशी नाम कसरी रह्यो, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। भिडियो महत्त्वपूर्ण छ, भिडियो छोटो हुन सक्छ तर महत्त्वपूर्ण छ। त्यसैले च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईँ कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन मार्गश्री यानि मक्सिर कृष्ण पक्षको चतुर्दशी तिथि भनेको बालाचतुर्दशी तिथि हो। बालानन्द नाम गरेका दैत्यहरूको वध गरेका कारणले गर्दा यो तिथिलाई बाला चतुर्दशीमा रूपान्तरित भएको थियो। जुन बालानन्द भनेका जुन असुरी शक्तिले युक्त भइरहेका थिए, मद मात्सर्यले युक्त भइरहेका थिए र यी एउटा दानव रूपी मानवको एउटा स्तन भएर पनि दानव रूपी कर्म गरेका यिनलाई जुन हत्या गरेपछि अथवा मारेपछि यिनीहरूलाई मुक्ति प्राप्ति गर्नको लागि भगवान स्वयं शङ्करजीले सपनामा आएर दर्शन दिनुभएको थियो कि जुन मेसिम नाम गरेका राजालाई तिमीले बाला चतुर्दशीको दिनमा त्रयोदशीको रात्रिबाट नै एक भक्त भएर जुन शिवजीको आफ्नो जुन पाप निवारण गर्नको लागि शिवजीको नाममा महादीपहरू प्रज्वलित गर र त्यस्तै गरेर चतुर्दशीको दिनमा भगवानको दर्शन गरेर जुन मृगस्थलीमा गएर सबैभन्दा उत्तम ठाउँ भनेको मृगस्थली रहेको छ, जहाँ छरेको शतबीज मध्ये एउटा बीज पनि उम्रेर जब त्यसबाट आएको जुन फल हुन्छ, त्यसबाट उम्रेको एउटा जुन घाँसको तेन्द्रा हुन्छ, यदि एउटा मृगले पनि खानु यदि खाएछ भने त्यसको सम्झिनुहोस्, त्यसको 7 पुस्तासम्म पनि वंश उद्धार हुन्छ भनेर पनि भनिएको छ। त्यसैले सम्भव भएसम्म मृगस्थलीमा नभए त्यही मृगस्थलीलाई सम्झेर पनि आफ्नै घरमा शतबीजहरू छर्ने गरौँ। र त्यसैले यो दिनमा दिएको दीपदानले पनि अखण्ड सुख प्राप्ति हुने गर्दछ र त्यो बालासुर नाम गरिएको दैत्यलाई जुन मारेका कारणले गर्दा जुन पापहरूबाट पनि निवृत्ति प्राप्ति भएका थिए। त्यसैले हाम्रो जीवनमा पनि ती बालासुर नामक जुन राक्षसहरू होलान्, त्यो स्वभाव होलान्, हो तिनीहरूलाई पनि नाश अनि दमन गर्नको लागि भने यो बाला चतुर्दशीको दिनमा भने एकाभक्त भएर भगवान शिवजीलाई मनले पुकार गर्दै ओम नमः शिवाय, शिव सायुज्य गति प्रदान गर्ने, भक्तलाई अभय वर प्रदान गर्ने एउटा भगवान सदा शिव स्वरूप भगवान शङ्करजीलाई एउटा मनले स्मरण गरेर भने जुन शतबीजहरू छर्नाले गृहमा सुख शान्ति समृद्धि सदैव प्राप्ति भइरहन्छ। यह लोके भुक्ति परलोके मुक्ति भनेर भनिएको छ। यह लोकमा नाना विविध प्रकारका भोग ऐश्वर्य सुख सम्पत्ति प्राप्ति गर्दछ भने परलोकमा गएर पनि उसले सुख आनन्द प्राप्ति गर्दछ भनेर भनिएको छ। र अब सबैभन्दा यसको उत्तम साहित्यको भन्दा पनि यसको विशेष गरेर नियम रहेको छ। निष्ठापूर्वक भक्तिपूर्वक तपाईँ यदि बस्न सक्नुहुन्छ भने बस्नुहोस्, यदि सक्नु हुँदैन भने निष्ठा छैन, भक्तिभाव छैन, अर्कोले गरेको म पनि गर्छु भनेर भने देखासेखी गरेर कदापि पनि यो व्रत तपाईँले नबस्नुहोला। र जुन त्रयोदशीको सन्ध्याकालीन समयमा एकाभक्त भएर शरीरलाई शुद्धि पवित्र गरेर सायंकालीन समयमा देवालयमा गए अथवा जसलाई हामीले भन्दछौँ शिवालयमा गएर तपाईँले दक्षिणवर्ती दक्षिणतिर जुन दीपको मुख फर्काएर आफ्नो पितृहरूलाई आह्वान गरेर रातभरि जागराम बस्नुपर्दछ भनेर भनिएको छ। पितृहरूलाई स्मरण गर्ने, पितृहरूको मुक्ति प्राप्ति होस्। हामीले गरेको त्यो दिन भजन गर्दछौँ, कीर्तनहरू गर्दछौँ, नाम जपहरू गर्दछौँ, त्यस्तै गरेर नृत्यहरू गर्दछौँ। यी प्रति भगवान खुसी प्रसन्नता प्राप्ति गरेर पितृहरूलाई अक्षय सुख र आनन्द प्राप्ति होस् भन्ने उद्देश्य पनि रहेको छ। र अब त्यसमा अर्को कुरा के रहेको छ भनेपछि त्यो गरिसकेपछि चतुर्दशीको दिन यानि 3 गतेको बिहान सबेरै उठ्ने, स्नान आदि कार्यहरू गर्ने। स्नान आदि कार्यहरू गरिसकेपछि गुरुद्वारा दिएको एउटा मन्त्रको जप गर्ने अथवा कुनै सम्प्रदायबाट यदि दीक्षित हुनुहुन्छ भने वैष्णवी गायत्री मन्त्रहरू छ भने यदि ती मन्त्रहरूको जप गर्ने। जप गरिसकेपछि सबैभन्दा पहिले दीप कलश गणेश र आफूले नित्य रूपमा आराधना भक्ति गर्ने गरिरहेका जुन देवी देवताहरूलाई मनले स्मरण गर्ने, प्रार्थना गर्ने। र प्रार्थना गरिसकेपछि भगवान शङ्करजीको मन्दिरमा प्रवेश गर्नुभन्दा पूर्व तपाईले शतबीजहरूलाई जुन देवालयको वरिपरि तपाईले छर्न सक्नुहुन्छ, जसमा भने आफ्नो कुनै दिवंगत अथवा मृत्युवरण गरिसक्नुभएका तपाईका मातापिता हुनुहुन्छ भने मातापिताको नामलाई स्मरण गर्न सक्नुहुन्छ। यदि मातापिता जीवितै हुनुहुन्छ भने अमुक कार्य सिद्धि होस्, भगवानको कृपा प्राप्ति होस् भन्ने मनले स्मरण गर्दै शतबीजहरू छर्ने र भगवानको दर्शन गर्ने। दर्शन गरिसकेपछि जल चढाउने, त्यस्तै गरेर भगवानको सेवा आराधना भक्ति गरेर मन्त्र पुष्पाञ्जली गरेर तपाईले घरमा फर्किन सक्नुहुन्छ। यति कार्यहरू यदि तपाईले गर्नुभयो भने भगवान भोलेनाथले जुन जीवनहरूमा प्राप्ति नगरेको के छ र, प्रेम भगवानले दिनुहुन्छ, सुख भगवानले दिनुहुन्छ, आत्मबल र ऊर्जा भगवानले दिनुहुन्छ। जुन शिव भनेका संहारकर्ताहरू हुनुहुन्छ, सदा रुष्ट सदा तुष्ट, रुष्ट तुष्ट क्षणे क्षणे भन्छ नि, जसरी एकछिन छिट्टै रिसाउने छिट्टै दुखी हुने भगवान पनि भोलेनाथ हुनुहुन्छ। र आफ्नो आँसुले भक्तलाई पनि अश्रुले वर्षा गरिदिने अथवा अश्रुले नै स्नान गराइदिने जुन एउटा भोले भण्डारी भनेर पनि हामीले जसको नाम लिने गर्दछौँ, उनै सदाशिवजीको नाम सङ्कीर्तनहरू गर्नाले पनि जीवनहरूमा पनि मोक्षको गति र जुन प्रेतहरूको पनि उद्धार भएर वैकुण्ठ गति प्राप्ति हुन्छ भन्ने कुरा पनि विशेष गरेर बताइएको छ। त्यसैले यी कार्यहरू भने अवश्यमेव गर्नुहोला भन्दै आजको यो विशेष यो बालाचतुर्दशी विशेष प्रस्तुतिबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।